है। अनि यो भइसकेपछि हामीलाई यो वेबसाइट दिन्छ। अनि तपाईँले पहिला फर्स्ट टाइम लगइन हो भने त त्यो अनुसार तपाईँले काम गर्नुपर्छ है। तपाईँ अलरेडी युजर हो भने त्यो खाता खोल्नुपर्ने हुन्छ त्यहाँ। अनि तपाईँले geogebra.org गर्नुभयो भने यस्तो आउँछ। अब तपाईँकोमा कस्तो आएको छ हेर्दै जानु होला होइन। जस्तै यहाँनिर के आएको छ, दुईवटा जो साइन इन भन्ने अप्सन आएको छ। साइन इन अप्सन गर्दा बित्तिकै तपाईँलाई दुईवटा कुरा आउँछ, अथवा तपाईँले यहाँ स्टार्ट क्यालकुलेटर र म्याथ रिसोर्सेसमा जान सक्नुहुन्छ तपाईँ। अनि यहाँनिर के छ भने नम्बर सेन्स के के भन्ने छ, तल गएर तपाईँले क्यालकुलेटरको कुराहरू गर्न सक्नुहुन्छ। तपाईँलाई के चाहियो भन्ने कुरा हो यो होइन। अब स्टार्ट क्यालकुलेटरमा जाउँ, हामी क्यालकुलेटरमा आउँछौँ। रिसोर्स भन्दा पनि अहिले हामीलाई चाहिने क्यालकुलेटरको कुरा हो। अब यहाँ होइन यस्तो आउँछ, जो जियोजेब्रा भन्ने आउँछ। यो भनेको अनलाइन काम गर्नको लागि आउने हो है। अब तपाईँले अनलाइन काम गर्नुहुन्न होइन, अनलाइनमा हामीलाई गाह्रो हुन्छ भने क्यालकुलेटरमा जाने, कुन हो त 3D यस्तो यस्तो भन्ने कुरा, get started with GeoGebra app भन्ने हुन्छ होइन। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँ तल जानुहोस्, यहाँनिर के के भनेको छ, यो सबै के को लागि के युज गर्ने भन्ने कुरा, यो सबै कुराहरू भन्दै जान्छ। अनि तपाईँलाई चाहिने के हो त्यो अनुसारको हामीले हेर्न सक्छौँ। सो यसले पनि हामीलाई गाइड गर्छ है, के के कुराहरूको लागि हामीले के के युज गर्ने भन्ने कुराहरू होइन। जस्तै क्लासिक फर अल अथर्स भनेको छ, यो हामीले क्लासिकको एकदम इम्पोर्टेन्ट कुरा हो, हामी यहाँनिर हामीलाई चाहिन्छ। अनि यो के के कुराको लागि चाहिन्छ भन्ने कुराहरू यसले काम गर्छ। अनि हामीले अब पछि गरे पनि यो कुराहरू क्लासिकको लागि के के क्लासिकमा सबै कुराहरू हुन्छ भने अहिले। अब हामीले के गरौँ भने अब यो क्लासिक आइसकेपछि अब यस्तो आउँछ, प्रोभाबिलिटी के के गर्ने भन्ने कुराहरू हुन्छ। अनि अर्को अब गुगल क्लासरुममा जियोजेब्रा क्लासरुममा जान पनि मिल्छ, यसले लिएर जाने के के हो भन्ने कुराहरू। यो अथरको यो यसले के गर्छ भने आर्टिकल कसले लेख्या कसको हो भन्ने कुराहरू यसले यो गर्छ होइन। अनि त्यो अनुसार हामीले काम गर्न सक्छौँ है। अब तपाईँले यो आइसकेपछि होइन हामीले यो यस्तो हेऱ्यो भने जियोजेब्राको धेरै कुराहरू छ, क्लासिकको काम के, स्विटको काम के भन्ने कुराहरू हामी यसरी हेर्न सक्छौँ। अब हामीलाई हेल्प सेन्टरमा गएर तपाईँले कुरा गर्न सक्नुहुन्छ, त्यहाँ के के कुराहरू हेल्प हुन्छ, के के छ भन्ने कुराहरू गर्न सक्छौँ। सो अब हामीलाई डाउनलोड गर्नुमा जानुपर्छ, डाइरेक्ट तपाईँ डाउनलोड टाइप गर्न सक्नुहुन्छ, geogebra.org/ गरेर डाउनलोड गर्नुभयो भने डाउनलोड एपमा आउँछ है। नत्र तपाईँले क्लासिक फर अल अथर्स गरेर नै भयो, अथवा कसरी जानुहुन्छ तपाईँ कहाँ कहाँ पुग्नु भएको छ त्यो अनुसार तपाईँले आउन सक्नुहुन्छ। यो भयो। अब हामी डाउनलोडको लागि जाउँ, हामीलाई चाहिने सफ्टवेयर जाउँ डाउनलोडको लागि होइन। geogebra.org मा गइसकेपछि तपाईँले यो डाउनलोड गर्नको लागि के गर्नुपर्छ भने यहाँ तल अब तपाईँ युजर छ कि छैन थाहा छैन होइन, युजर छ भने यो सजिलो हुने भयो। ल अब हामीले यहाँनिर साइन इन भन्ने अप्सन छ राइट टप कर्नरमा, जोइन लेसनभन्दा यतापट्टि साइन इनमा तपाईँले काम लिङ्क गर्नु क्लिक गर्नुभयो भने तपाईँको अकाउन्टले यहाँ साइन इन गराउन लाग्छ है। अनि यो साइन इन भयो हुँदा बित्तिकै साइन इनमा काम गर्नुभयो भने होइन हामीले तपाईँले के गर्ने भन्ने कुरा भन्छ। जस्तै अब यहाँ साइन इनको लागि दुई तिनवटा कुराहरू हुन्छ होइन। यहाँ गुगल साइन इन गर्ने अथवा तपाईँले युजर गरेर साइन इन गर्ने भन्ने कुरा आउँछ। अब जनरली हामीले अहिले वान एकाउन्ट साइन इन भन्ने कुरा नै आइराखेको छ, त्यसले हामीलाई त्यस्तो गर्दैन। सो होइन हामीले के गर्न सक्छौँ भने गुगल साइन इन अथवा साइन अप होइन, त तपाईँले युजर नेम र पासवर्ड हाल्ने हो भने तल होइन जियोजेब्रा एकाउन्ट क्रिएट गर्नु पऱ्यो अथवा गर्नु पऱ्यो होइन।
होइन म त्यस्तो गर्दैन भन्यो भने तपाईँले त्यहाँबाट गर्नुहुन्छ। मेरो पहिला गरेकोले अहिले यो वान एकाउन्ट साइन इन भन्दा पहिला आएकोले मैले यो युजर नेम र पासवर्ड हालेँ, तपाईँले होइन अरू गरे हुन्छ। यहाँ हाल्दा बित्तिकै के हुन्छ भने अब अहिलेको ठाउँमा मेरो यहाँ फोटो आयो, जोइन लेसन पछि यस्तो आयो। अब यहाँनिर के गर्न पायो भन्ने कुरा गर्दाखेरि यस्तो आउँछ। अहिलेको र अहिलेकोमा अलिक फरक छ एक्सपोजर। र तपाईँले यो हेर्नुभयो भने मैले गरेको कुराहरू यहाँ आउँछ होइन, रिसोर्सेस के के हो, क्यालकुलेटरहरू के के हो भन्ने कुराहरू यहाँनिर आइरहेको हुन्छ है। अब हामीलाई यस्तो पार्टमा सबै कुराहरू हेर्दै एक्सप्लोर गर्दै गर्दै गयो भने हामीले के कसो गर्ने, कहाँ के गर्ने भन्ने कुराहरू आउँछ। यो दुईवटा पार्ट जहिले पनि यहाँ रिसोर्सेस र क्यालकुलेटर भयो। हामी क्यालकुलेटरमा गयो भने यहाँनिर एप डाउनलोड भनेर होइन, स्टार्ट क्यालकुलेटर गर्ने अथवा एपलाई डाउनलोड गर्ने भन्ने कुरा गर्दाखेरि हामी ज्योमेट्री भयो, क्यालकुलेटर सुइट भयो, यो कुराहरू आउनुहुन्छ है। अब एप डाउनलोडमा गयो भने हामीलाई कुन डाउनलोड गर्ने भन्ने कुरा, अब हामी यहाँ अल एप अप्सन्स डाउनलोडमा गयो भने कुन डाउनलोड गर्ने त भन्ने कुरा आउँछ। अथवा तपाईँले डाइरेक्टली अब पछि आउनुभएको साथी अथवा अल्मलिनु भयो भने सिधै हामीले geogebra.org/downloadमा गयो भने आउँछ है। म यो तपाईँलाई यहाँ मैले च्याटमा हालिदिन्छु, सो हामीलाई सजिलो होला। यो क्लिक गर्नुभयो भने तपाईँ सिधै अहिलेको स्क्रिनमा जानुहुन्छ है। अनि त्यसले अलिकति सजिलो हुन्छ। है। यो geogebra.org को भयो। अनि त्यसपछि स्ल्यास डाउनलोड पछिको अप्सन त्यस्तो आउने भयो है। सो तपाईँहरूलाई साइन इन गर्नु पर्यो। साइन इन गरिसकेपछि डाउनलोड आउँदाखेरि यस्तो आउने भयो है डाउनलोड। अब जियोजेब्रा एपमा त एप भयो र कुन डाउनलोड गर्ने त भन्ने कुरा आयो। जस्तै क्यालकुलेटर अहिलेको जुन तपाईँलाई टेबल देखाएको थिएँ कुनले के के काम गर्छ भन्ने कुरा, जस्तै हामीले ज्योमेट्री डाउनलोड गऱ्यो भने हुन्छ। यो ज्योमेट्री भनेको मोबाइल अप्सनमा पनि एकदम सजिलो हुने हो। अर्को अब 3D calculator भनेको तपाईँले 3 डाइमेन्सन नेटहरू त्यो सोलिडहरूको कुरा गर्नुपर्छ भने त्यसले एकदम काम गर्छ। अनि अब अनलाइन लर्निङ एपको कुराहरू यो भयो, जस्तै म्याथ सल्भर, म्याथ प्र्याक्टिस नोट्सको कुराहरू भयो। अनि कुनले कुन काम गर्छ भन्ने कुरा यहाँ तल भयो होइन। अनि यहाँनिर के भनेको छ भने हामीले अब पहिलादेखि हामी फोकस गर्ने सबैको लागि हामीले के गर्छौँ भने क्लासिक 5 फर एडभान्स फिचर्स भनेको छ। यो अहिलेसम्म भएको सबैको लागि युज हुने यहाँनिर तपाईँहरूको आयो होला। यहाँनिर आएको छ भने क्लास योलाई डाउनलोड क्लिक गर्नुहोस्। डाउनलोड क्लिक गरिसकेपछि यो इन्स्टल गर भन्छ। यो डाउनलोडमा गरिसकेपछि यहाँनिर केही समय यहाँ आइरहेको छ। यहाँ डाउनलोड क्लिक गर्दा बित्तिकै यहाँ आइसक्यो मेरोमा, दुईपल्ट भइहाल्यो, दुईपल्ट आउँछ, धेरैपल्ट क्लिक नगर्नु होला होइन। अनि जतिपल्ट क्लिक गर्यो त्यतिपल्ट यहाँ आएको आइगर्छ है। सो एकपल्ट क्लिक गरेर यहाँ डाउनलोडमा हेऱ्यो भने डाउनलोड हुँदैछ भन्ने कुराहरू देखिन्छ। सो यो एउटा डाउनलोड भइरहेछ होइन। जियोजेब्रा विन्डो इन्स्टलर भनेर 52907 EXE भन्ने फाइल आयो, मेरोमा डाउनलोड भइसक्यो। तपाईँहरूकोमा डाउनलोड भएको छ कि छैन? अनि यो अहिले दुईपल्ट क्लिक गरेको दुईपल्ट आयो, अर्को पनि हुँदैछ, ठिक छ होस्। यो भएपछि तपाईँकोमा एकपल्ट क्लिक होला अथवा दुईपल्टै भयो भने दुईपल्ट भयो, मेरोमा भइसक्यो है। अब यहाँबाट म यहीँ क्लिक गरे नै हुन्छ अथवा कहाँ जाने भन्दाखेरि म डाउनलोडमा गएँ भने अघिको डाउनलोडको यहाँनिर हेऱ्यो भने तपाईँको डाउनलोड फाइलमा गएर हेर्नुभयो भने डाउनलोड्स हुन्छ।
अनि यहाँ अब यी यहाँनिर आयो, 1 पनि आयो, 2 पनि आयो होइन। यो अब जुन गरे नै हुन्छ, 1 भनेको यो रिनेम गरे आयो, दुईपल्ट भएकोले 1 भएको, यसलाई डिलिट गरेँ मैले, किन धेरै किन राख्नु। इन्स्टल भनेर यसलाई क्लिक गर्नुभयो भने यो इन्स्टलेसन हुन्छ। अनि यहाँ एस गर्नुपर्छ है, अनि नत्र फेरि त्यसले दिँदैन। अनि तपाईँले कुन ल्याङ्ग्वेज युज गर्ने भन्ने कुरा इङ्ग्लिसमा गर्छौँ अथवा यहाँ नेपाली छ होइन। अनि नेक्स्ट गर्नुहोस्, त्यसपछि फेरि I agree गर्नुहोस्। अब त्यसपछि स्ट्यान्डर्ड अथवा कस्टम गर्नुहोस्, स्ट्यान्डर्ड भयो होइन। अनि यस्तो यो तपाईँले एक्सट्र्याक्टिङ गरे आयो भनेर जियोजेब्राको आउँछ होइन। हो, अनि रन जियोजेब्रा 5 भनेको ठाउँमा यो क्लिक गरेर फिनिस गर्नुहोस्। त्यो भएपछि हामीलाई जियोजेब्रा 5 आफै खुल्छ, हामी खोलिराख्नु पर्दैन। सो ल, अब यो लेभलसम्म आयो कि आएन भनेर टेस्ट गर्नलाई मैले यहाँ एउटा पोल राख्छु, तपाईँले त्यो पोलमा भएर काम गर्नु है। आएन भने geogebra.org/download गर्ने, अनि जियोजेब्रा क्लासिक 5 मा जाने, त्यसपछि गएर के गर्ने भयो भने हाम्रो जुन कुराहरू गरेका छौँ त्यो अनुसारको तपाईँहरू डाउनलोड गर्ने। अनि डाउनलोडमा गइसकेपछि डाउनलोड गर्ने, अनि अलिकति टाइम लाग्छ होला। अनि त्यो डाउनलोड भएपछि होइन यस्तो फाइल खुल्छ कि खुलेन तपाईँहरूको भनेर, खुलेपछि खुल्यो भनेर च्याटमा तपाईँले लेख्दै पनि हुन्छ। अलरेडी डाउनलोड गरिसकेको साथीहरूलाई त यो होइन अब त्यो दोहोरिएको काम पनि होला। अनि सो एकछिन म स्क्रिन सेयर अफ गरेँ र तपाईँलाई केही त्यस्तो छ भने तपाईँले गर्न सक्नुहुन्छ। यस्तो आएको आएन होइन, तपाईँकोमा यस्तो खोलेर यो रेडी भएर बस्नुभयो भने सजिलो हुन्छ होला। ग्राफको चित्र प्लस यसको चित्रहरू आयो भने होइन। म अब अहिलेकोमा इन्स्टल भएकोलाई यो आइसकेपछि इन्स्टल भएको मानिन्छ होइन, नभएकोलाई फेरि मानिन्छ। र अहिलेकोलाई फेरि कन्टिन्यू गरेँ। तपाईँकोमा कतिजनाको इन्स्टल भयो कतिजनाको भएन, फेरि प्लिज त्यो पोललाई तपाईँले होइन फेरि गर्नु होला। नभएको छ भने नो गरिदिनु होला, वेट गर्छौँ, सबैको भयो भने हामी अगाडि बढ्छौँ। सो एकजनाको अहिलेसम्म पोल भएको र इन्स्टल भएको रहन्छ, इन्स्टल हुँदै होला उहाँको। अहिलेसम्म 17 जना 18 जनाले भन्नुभएको छ, एकजनाले नो भन्नुभएको छ है। सो नो भन्नुभएकोले प्लिज तपाईँको प्रब्लम के छ भने you can share होइन, फलोअप गर्न सक्नुहुन्छ। त के गर्ने भने geogebra.org/downloadमा जाने र क्लासिक 5लाई डाउनलोड गर्ने है। अहिलेको जुन लिङ्कमा छ त्यहाँ गएर डाउनलोड गर्ने अनि इन्स्टल गर्ने। टाइम लागेर होला। जम्मा 18 जना भयो हामी अहिलेसम्म। 33 जनामा हामी 3 जना श्री सर, म र रमेश सर हुनुहुन्छ। त्यसपछि 18 जनाको मात्रै आयो साथीहरूको, सायद उहाँको इन्स्टल हुँदै छ होला। ल म पोल एन्ड गरेँ, कसैको थपिएन। यस्तो आयो है, तपाईँहरू देख्नुहुन्छ 18 जनामा 17 जनाले यस भन्नुभयो, 1 जनाले नो भन्नुभयो। र म यसलाई सेयर स्टप गरेँ र एकजनाले नो भन्नुभएकोले स्क्रिन सेयर गरेर सपोर्ट गर्न पाउनुहुन्छ भने उहाँले रेडी, होइन भने म फेरि रिपिट गर्छु प्रोसेस, किनभने एकजना मात्रै नभएर हामी 30 जना छौँ।
सो ओके, म सेयर गरेँ। कहाँ जाने रे हामीले भने सिधै यो भेरी फर्स्ट डे हो, हामी एकदम आत्तिनु हुँदैन है। अब यो आयो मेरोमा आयो भनेर भएन, के गर्नु पर्यो भने यहाँ गएर www.geogebra.org अनि स्ल्यास गरेर तपाईँ डाउनलोडमा, अब यो अलि उसमा छ त्यो मेसेन्जरमा च्याटमा, डाउनलोडमा क्लिक गर्नुभयो भने हो यो जुन छ नि यो अहिलेको म्यासेजको उसमा जानुभयो भने you will get this, यस्तो आउँछ। अनि यहाँनिर तपाईँले डाउनलोड के के गर्ने भनेको सँगसँगै आउँछ। यहाँनिर यो सबै छोडेर होइन यस्तो आउँछ है, सबै गरेर लास्टमा क्लासिक 5 फर एडभान्स फिचर्स भनेर डाउनलोडमा यहाँनिर क्लिक गर्नुभयो भने डाउनलोडमा आउँछ, अप्सनमा आउँछ है। सो यहाँसम्मको लागि यो अप्सन तपाईँहरूको लागि सजिलो हुने भयो है। यो जुन चाहिँ डाउनलोड भन्ने छ यो यहाँ क्लिक गर्नुभयो भने सजिलो हुन्छ है। अब यो कहाँनिर छ भन्दाखेरि तपाईँले यो geogebra.org dot है यो पहिला यो हेर्नु पर्यो।
सो यो एप त आएछ।
हजुर,
यो सुरुको यो स्टार्ट क्यालकुलेटर भन्ने आएको छ सर, म्याथ रिसोर्स।
ल ठिक छ, यो जुन geogebra.org/download type गर्नुहोस् है।
हजुर, त्यो गरेँ मैले डाउनलोड।
अनि जियोजेब्रा एप आयो है,
जियोजेब्रा एप भन्ने बाट थोडा अगाडि आएको छ स्टार्ट क्यालकुलेटर र यो एउटा।
यस्तो यो जुन हो, तल जानु, तल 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 जानु, अझै
अझै तल।
तल गएकै गर्नु।
यो math research math calculator app छ भन्ने आएको छ कि के आएको छ?
ल यस्तो आयो हेर्नु त, क्यालकुलेटर सुइट, क्यालकुलेटर ज्योमेट्री यस्तो आयो।
त्यसो चित्र त्यसो आएको छैन।
अब चित्र त अर्कै आउनु सक्छ तपाईँकोमा होइन। तल जानु त, तल अनलाइन पछि तल
हजुर, म्याथ रिसर्च क्लास हो।
आयो।
त्यो चित्र, त्यस्तो चित्र आएको छैन, केले हो?
ल अब तपाईँ यहाँनिर क्लासिक 5 फर यो भन्ने छ नि, एडभान्स फिचर्स,
बरु यो म्याक क्लासमा यो GeoGebra curated for grade 4 to 12 त्यसो आएको छ मेरो यहाँ त।
अलि तल जानु, अलि तल यो रिसोर्समा जानुभयो तपाईँ। त्यसो भए रिसोर्स क्लिक नगर्नु, क्यालकुलेटरमा क्लिक गर्नु।
ए, क्यालकुलेटरमा चुज गर्नु हो, क्यालकुलेटरमा चुज गर्छु। अब आयो त्यो जो अगाडिको हजुरले देखाउनु भएको क्यालकुलेटर।
हो ल, अब तल जानु, तल तल जानु, तल तल। अब हो यस्तो आयो होला।
हजुर हजुर,
यसपछि तल जानु, सबैभन्दा तल।
सबैभन्दा
हो यो हामी किन युज गर्छौँ भने are you creating advance होइन जियोजेब्रा रिसोर्सेस भन्दाखेरि नि हो, त्यो भेटाउनु।
एनर्जी एक sir, make what we offer भन्ने आयो सर। त्यसपछि रिकमेन्डेड म्याथ रिसोर्सेस भन्ने आयो त्योभित्र।
ल अब तपाईँले के गर्नु पर्यो भने त्यसमा तपाईँ स्क्रिन सेयर गरेर अरूलाई नै हुन्छ होइन।
तर म यो मोबाइलबाट उ हेर्दैछु सर, स्क्रिनमा मैले ल्यापटपमा अलग्गै खोलेको छु डाउन त्यहाँ।
त्यो भएर तपाईँ ल्यापटपमा जानुहोस् कि त मोबाइलबाट ज्योमेट्री त्यो प्ले स्टोरमा कुन मोबाइल हो?
मेरो यो ओप्पोको हो, एन्ड्रोइडवाला।
ठिक छ, त्यसो भए तपाईँले प्ले स्टोरमा गएर ज्योमेट्री डाउनलोड गर्नुहोस्, सजिलो, सबभन्दा सजिलो।
ल ठिक छ। मेरो यो जो अगाडि हजुरले देखाउनु भएको थियो क्यालकुलेटर, यो ग्राफिङ क्यालकुलेटर ज्यामिट्री भन्नेमा त पुगेको छु उसमा। अब म बाँकी यहाँबाट कहाँ जाँदा होला भन्ने कुरा चाहिँ बुझिनँ सर।
होइन, त्यो तपाईँले के गर्ने हो भने डाउनलोडमा जाने, अनि रिसोर्स र क्यालकुलेटर हुन्छ, क्यालकुलेटरमा जाने होइन। यो दुइटामा केही गर्नै पर्दैन। अनि सिधै यस्तो आउँछ होइन।
हजुर, क्यालकुलेटरमा गएँ। हजुर
अनि तपाईँ तल गएपछि हामी के युज गर्छौँ भने सबैको युनिफर्मिटीको लागि हामीले के युज गर्छौँ भने अब यो सबै साथीहरू एडभान्स पनि युज गर्ने हुनुहुन्छ होइन। हो त्यो भएर चाहिँ हामीले यो युज गर्छौँ, त्यो भएर सबैलाई सजिलो हुन्छ भनेर होइन।
हजुर हजुर। यो त्यही ग्राफिङवाला चित्र निकाल्नु पर्ला सर, होइन? म गर्छु सर।
हो त्यही ग्राफिकवाला भएपछि सबैलाई सजिलो नै हुन्छ, सबै सजिलो भयो।
यो जियोजेब्रा 5 र जियोजेब्रा 6 भन्ने दुईटा हुन्छ कि सर उनीहरूको लागि?
त्यो केही फरक पर्दैन।
अब जियोजेब्रा एप्स भन्ने आयो सर, त्यही ग्राफिङ।
हो ठिक छ, ठिक छ,
डाउनलोड गर्दा हुन्छ, जियोजेब्रा एप्स भनेर डाउनलोड भन्दा आएको छ।
डाउनलोड गर्नुहोस्, डाउनलोड गर्नुहोस् ल।
ठिक छ।
ल, अरू कसैको केही प्रब्लम छ?
डाउनलोडिङ हुँदैछ सर, यसमा ठिक छ।
अरू कसैको केही प्रब्लम छ भने भनौँ है। हामी एकदम हैन सुरुदेखि नै अगाडि बढिरहेका छौँ। सो छैन भने तपाईँहरूकोमा हैन जियोजेब्रा डाउनलोड भइसक्यो होला, त्यो आश गरौँ। म स्क्रिन सेयर गर्छु है। अब हामीसँग के आयो भने यस्तो स्क्रिन जियोजेब्रा अन गर्दाखेरि यस्तो स्क्रिन आयो होला। सबैको यस्तो आयो? ल, अब नआएको भए पनि इनकेस यो भिडियो रेकर्ड हुन्छ र युट्युबमा जान्छ, अब फेसबुक पेजमा पनि पब्लिस हुन्छ, तपाईँ त्यहाँ फलो गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। र अब यहाँनिर हामीलाई के छ भने यो जियोजेब्रा क्लासिफाईमा जुनसुकै भर्सन पनि हामीले युज गर्न सक्छौँ। अनि हामीलाई के हुन्छ भने माथि मेनु भन्छौँ होइन, यो फाइल, एडिट होइन, view, options, tools, window, help भयो। तलतिर गएर तपाईँले हेर्नुभयो भने यसको मेनु बार भयो, मुभ भयो। पहिलो पार्ट तपाईँले मुभ गर्नु पऱ्यो भने यो लिनु पऱ्यो। त्यसपछि सेकेन्ड पार्ट भनेको पोइन्टको पार्ट हुन्छ, सेकेन्ड आइटम। थर्ड आइटम भनेको लाइनको आइटम हुन्छ होइन। फोर्थ भनेको पर्पेन्डिकुलर प्यारलल लाइन्सहरूको आइटम हुन्छ। त्यसपछि पोलिगोनको आइकन भयो, त्यसपछि circle with center and through point भयो, त्यसपछि इलिप्सहरू भयो, त्यसपछि एङ्गलको पोइन्ट भयो, त्यसपछि रिफ्लेक्सन भयो, त्यसपछि स्लाइडरको भयो, लेख्नु पर्ने कुराहरू भयो, त्यसपछि मुभ भने ग्राफिक भ्यूलाई मुभ गर्नु पऱ्यो भने यसलाई पनि तान्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भने हामीले यो युज गर्छौँ। सो यति कुराहरू हुन्छ, यसलाई हामीले धेरै बिस्तारै बिस्तारै गर्छौँ। तर आजको काम के हो भने मैले तपाईँलाई देखाउन खोजेको आजको ठक्क काम भनेको यो हो होइन। मैले अघि स्टोरीमा पनि राखेँ, यो है हो, यस्तो बनाउने। अब कसरी यस्तो बनाउने त भन्दा क्वेसन पेपर टाइप गर्ने बेला हामी जियोजेब्रालाई कसरी युज गर्ने भनेर जान्छौँ। जस्तै क्वेसन 1 लेख्यो, यो वर्ड भयो, अनि in the adjoining figure EF is parallel to PQ and angle FPQ is equal to 34 degree भयो। अनि यो साइडमा फिगर राख्नु पऱ्यो, यतापट्टि राख्नु पऱ्यो, एङ्गल यति भन्नु पऱ्यो, what is the value of x भनेर हामीले ठ्याक्क मिलाउनु पऱ्यो भने कसरी गर्ने त भने एकदम फर्स्ट वेमा यस्तो आउने भयो। अब हामीसँग यो स्क्रिन छ, यस्तो बनाउनको लागि हामी फिगरको मात्र काम गर्दैछौँ, वर्डमा अहिले गर्दै छैनौँ। तपाईँले ल अब यस्तो निकालिसकेपछि हामीलाई के छ, दुईवटा पार्टमा हो। तपाईँले एउटा मात्र फिगर बनाएर जिन्दगीभरि बिताउने हो भने एउटा मात्र गर्नु पऱ्यो, होइन म होइन त्यसलाई चेन्ज गर्छु भन्यो भने सजिलो। अब अथवा एउटा जस्तो नम्बर राख्दाखेरि हुन्छ भने पहिलो पार्टमा हामीले के गरौँ भन्दाखेरि हामीलाई पोइन्ट चाहिन्छ भनेपछि एबिसिडी छ होला, यहाँनिर पोइन्टमा क्लिक गरौँ। यो भनेको मुभ हो, मुभ गर्नको लागि यो चाहिने हो। पोइन्ट भनेको यहाँ पोइन्टमा क्लिक गरौँ। अनि यहाँनिर के छ भने तपाईँहरूले हेर्नुपर्ने उयो ग्राफिक्स यहाँनिर पोइन्ट भयो है। अनि यहाँनिर ग्राफिक्स भन्ने छ, तपाईँले हेर्नुभयो भने 5मा, अथवा यो ग्राफिक्स तपाईँले कुनैमा यहाँनिर तिनवटा डट भएको पनि हुनसक्छ अर्को अपडेटेडमा। यस्तो छ भने यहाँ क्लिक गरे पनि त्यो ग्राफिक्स आउँछ है। त्यो तपाईँले कहाँबाट गएको छ भन्ने कुराले डिटरमाइन गर्ने कुरा भयो। यति कुरा भइसकेपछि यसलाई अब हामी के गर्छौँ भने यो ड्रइङ्समा अब पोइन्ट लियौँ है। अब हामी अरू केही नगरिकन हामी पोइन्ट लिन्छौँ। पोइन्ट लिएर तपाईँले जे जे मन लाग्छ त्यति अब चारवटा पोइन्ट बनाउनुहोस् होइन। एबिसिडी आउला होइन, के आउला, ए आउला, अथवा कहाँ कहाँ राख्नु मन लाग्छ त्यतै राख्नुहोस्। बी आउला, सी आउला, कस्तो आउँछ तपाईँको पोइन्टहरू तपाईँको फरक आउन सक्छ। यो कहाँ भएको छ भन्ने कुरा यही ग्राफिक्समा कुरा गरेको ग्राफिक्समा हेर्नुभयो भने यो यहाँनिर यो कलर कस्तो, सेलेक्ट कलर भने यहाँनिर ग्राफिक्समा क्लिक गर्दा बित्तिकै यस्तो आउँछ है। तपाईँको पहिला ग्राफिक्स यस्तो भएको हुन्छ, यहाँ क्लिक गर्दा बित्तिकै तल एउटा ड्रप डाउन मेनु भन्छ कम्प्युटर भाषामा, तल मेनु आयो, सुरुको कलर आयो, कलर यहाँ ब्लू छ, त्यसैले एबिसिडी सबै ब्लू भयो। अब ब्लू मलाई चाहिएन, ब्ल्याक गराउँछु भन्यो भने यहाँ कलर हेरेर ब्ल्याक गराउनु पर्यो है। त्यसपछि यता अर्को आयो, कस्तो पोइन्टलाई कसरी राख्ने त, गोलो गरेर राख्ने, क्रस राख्ने, अथवा होइन भित्र खाली राख्ने, ओपन इन्डेड राख्ने, प्लस राख्ने, के राख्ने, यस्तो अप्सनहरू छ। अनि त्यो तल एउटा के छ भने तपाईँको त्यो स्केल छ, कत्रो राख्ने त, ठुलो राख्ने सानो राख्ने तपाईँले पोइन्टहरू होइन, यो यसले दिने भयो। अनि त्यसपछि यतापट्टि एए भन्ने छ, त्यहाँ हाइड गर्ने, नाम लेख्ने, नाम र भ्यालु दुइटै लेख्ने, भ्यालु लेख्ने र क्याप्सन भनेको आफैले लेख्न मिल्ने, तपाईँले होइन आफै लेख्न मिल्ने भयो। त्यसपछि यतापट्टि चाबी जस्तो लक गर्ने भन्छ, फिक्स गर्ने, त्यसलाई डीलाई मुभ नगर्ने। जस्तै अहिले तपाईँले पोइन्ट भए पनि त्यसलाई मुभ गर्न पाउनुहुन्छ, हेर्नु है। जस्तै तपाईँले यसलाई के गर्न पाउनुहुन्छ भने मुभ टुल लिएर you can move it, त्यो पोइन्ट एलाई तपाईँले तानेर एक ठाउँबाट अर्को ठाउँमा लग्न मिल्छ है। मुभ टुल लिनु पऱ्यो, मिल्ने भयो। ए र बी एकै ठाउँ राख्न मिल्यो, तल राख्न पनि मिल्यो, माथि राख्न मिल्यो। तर अर्कोतिर अल्जेब्रिक भ्यूमा अल्जेब्रा आएको हुन्छ, गर्दै हुनुहुन्छ है। अब होइन मलाई यो होइन पोइन्ट त भयो, मलाई कोअर्डिनेटसितको चारवटा पोइन्ट चाहियो। अब म एकैपल्ट नगरेर चारवटा पोइन्ट एकैपल्ट सेट गर्छु भन्ने हो भने तपाईँले यो के गर्नु पऱ्यो, कोअर्डिनेट पहिले फिक्स गर्नु पऱ्यो। कहाँ जानु पऱ्यो, तपाईँ मुभमा आउनु, पोइन्टमा जानु पऱ्यो। पोइन्ट क्लिक गरिसकेपछि तपाईँ अघिको ग्राफिक्समा जानु पऱ्यो। पोइन्ट क्लिक गर्नुभन्दा तल पहिला you go to graphics है। अनि ग्राफिक्समा गइसकेपछि के हुन्छ, तपाईँले ग्राफिक क्लिक गरिसकेपछि तल के यस्तो छ ग्राफिक, पहिला यस्तो हुन्छ तपाईँको, क्लिक गरिसकेपछि यस्तो आउँछ। अब सेट गर्नुहोस्, यो कलर कस्तो चाहियो होइन। अब तपाईँलाई कलर भयो, यो पोइन्ट कस्तो भयो, अनि यहाँनिर गएर तपाईँलाई के चाहियो, नेम एन्ड भ्यालु चाहियो भन्यो भने अब तपाईँको के आउँछ भन्दाखेरि त्यो त अब सेट भइसक्यो सबैको लागि। ए यस्तो आयो, कालो कलर भयो होइन, कालो नभएर म ऐको जस्तो ग्रिन ब्लू नै चाहिन्छ भन्यो भने ब्लूमा जानुहोस् होइन, ब्लू भयो। त्यसपछि बी गर्नुहोस् होइन, अनि सी गर्नुहोस्। अब के आयो यसले, डी आयो होइन। मलाई यस्तो अब चाहिँदैन, यो सबैमा यस्तो चाहिँदैन भन्यो भने तपाईँ फेरि त्यो पोइन्टलाई नचलाइकन एएमा जानुहोस्, अथवा नेम मात्र भन्नुहोस्, ई डी ई ई आउने भयो। तपाईँ जहीँ क्लिक गरेर ई आयो, अब नाम मात्रै आयो, एफ नाम मात्रै आयो, जी नाम मात्रै आयो, एच नाम मात्रै आयो। भनेपछि हामीले यहाँनिर के सेट गरेका छौँ भन्ने कुराले पनि डिटर्माइन गर्यो होइन। मलाई अब यो ए पनि के चाहिएन, एबिसिडीको पनि मलाई यो कोअर्डिनेटहरू चाहिँदैन भन्ने भयो, तपाईँले पहिला मुभमा जानु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो भने यो हो, यो क्लिक गर्नुहोस्। ए यहाँबाट दुईवटा अप्सन हुन्छ, एउटा राइट क्लिक गरेर जाने, राइट क्लिक गरेर तपाईँले रिनेम गर्ने हुन्छ। पहिला हामी त्यही ग्राफिक्समा गएर तल ए लेखाएको ठाउँमा क्लिक गरेर नि सजिलो हुन्छ, त्यही हुन्छ ठ्याक्कै। तपाईँले के गर्नु पऱ्यो, नेम मात्र चाहियो, ए आयो अनि बी। अब तपाईँले के गर्न सक्नुहुन्छ, बी आयो, फेरि त्यहाँ गयो, नेम मात्र चाहियो। उतापट्टि अल्जेब्रा भ्यूमा गएर सेट गरेर सेलेक्ट गरेर सबै एकैपल्ट गर्न पनि सक्नुहुन्छ है। र सीको लागि हामीले यहाँ के गर्न सक्छौँ, राइट क्लिक गरेर अब यहाँ अब्जेक्ट प्रोपर्टिजमा गएर हामी काम गर्न सक्छौँ। यहाँ अलिकति घुम्यो है एकछिन। अब यहाँ के चाहियो तपाईँलाई, नेम एन्ड भ्यालु भनेको छ सो लेभलको ठाउँमा होइन। यहाँनिर हामीलाई चाहियो नेम मात्र चाहियो भने नेम गऱ्यो, सबै त्यस्तो आउने। अब यस्तो त आयो, तर अघि हामीले भनेको जस्तो त आएन फिगर त। यसको लागि के गर्नु पर्यो भने अघि सबै त्यो सबै कालो छ, यो स्टडी पनि गर्नुपर्छ है। किनभने हामीले यो स्टडी गरेन भने हामीले कस्तो बनाउने भन्ने थाहा हुँदैन। इएफ होइन पिक्यू छ, इएफ र पिक्यू छ, एबिसिडी नभएर। अनि त्यसपछि के छ, अब पछाडिको कुरा अब पछि लेख्नु होला। एउटा 34 डिग्री छ, एउटा एक्स छ। ल यो कुराहरू हामीले हेर्नु पर्यो है। ल अब हामीले यो अनुसारको बनाउँछौँ। अब
एक्सक्युज मी सर।
हजुर।
जस्तै अब यो हजुरले यो पोइन्ट पोइन्ट लाउनु भएको छ नि, यसमा यो क्रस गरिसकेपछि फेरि यसलाई यो फाइल अब यहाँ माथि क्रस, यो राइट साइडमा यहाँ क्रस छ नि सर।
हजुर।
यो ग्राफिकको सिधा यतापट्टि त्यसलाई इन्टु गरेपछि फेरि यही फाइल ल्याउनलाई के गर्नुपर्छ?
यो फाइल त सेभ गर्नुभयो कि गर्नु भएन?
होइन, यत्तिकै क्रस गरेपछि यो सबै उठ्छ?
अँ, त्यो क्रस गर्ने भनेको क्लोज गर्नु हो होइन, फेरि ओपन गर्नुहोस् फाइल ओपन, नयाँ खोल्नुहोस्।
ओके सर, अनि त्यसो भएदेखि सर यो छ नि जुन यो ग्राफिकको यतापट्टि लकवाला यस्तो ओपन खुल्ल्या छ नि।
हजुर, ए यो लक?
हजुर।
यो भनेको अहिले पोइन्ट मुभ गर्न मिल्छ होइन?
हजुर हजुर।
यो पोइन्ट एलाई तल लाखे माथि गर्न मिल्छ। तपाईँले यहाँ लक
लक गरेपछि चाहिँ त्यो फिक्स्ड हुन्छ होइन?
यस्तो गर्नुभयो भने ल यसलाई अब तपाईँले मुभ गर्नुभयो भने मिल्दैन है।
भनेपछि यसलाई यस्तो गर्नुपर्ने हो सर, यसलाई चाहिँ फर्स्टमा क्लिक गर्ने, त्यसपछि यो लक गरेपछि अनि यो पोइन्ट मुभ भएन।
पोइन्टलाई क्लिक गरेर त्यहाँ लक गर्नुभयो भने होइन, फेरि त्यो अनलक गर्न नि मिल्छ, त्यही खोलेपछि फेरि अनलक हुन्छ।
फेरि यसैलाई क्लिक गरेर अनलक गर्ने? ओके।
है, कुनलाई मुभ गर्नु पऱ्यो भने त्यो अनलक गरेपछि आउने भयो। ल अब हामीले यो सबैलाई हटाउनलाई दुईवटा तरिका, एउटा के हो भने तपाईँले सेलेक्ट गरेर डिलिट गर्ने, सेलेक्ट अल गरेर होइन, सेलेक्ट अल गर्ने के अरे कन्ट्रोल ए हो, कन्ट्रोल ए गरे नि हुन्छ होइन, गयो, कन्ट्रोल ए गर्नुहोस् अनि डिलिट हान्नु, सबै गयो। अब के गरौँ भने ऐको जस्तै हामीलाई के चाहियो अरे इएफ र पिक्यू दुईवटा प्यारल लाइन चाहिन्छ है। ऐकोमा ऐकै काम गरौँ, त्यो पछि हामीलाई अलिकति गाइड पनि गर्छौँ। पहिला पोइन्टमा जाउँ, पोइन्टमा पहिला हामी माथि कि तल, तल इएफ ल्याउँ। ए अब एले के गर्छ डिफल्ट दिन्छ, ठिक छ होस्, बी भयो होइन। अनि यहाँ अलि माथि गएर पिक्यू ल्याउँ, प्यारल लाइन छ, हामीलाई केही फरक पर्दैन, पिक्यू भन्ने अर्को प्यारल लाइन यसरी लिने हुन्छ। अहिलेलाई मिल्छ है, तर पछि मिल्दैन हामीले त्यो गर्दाखेरि। यो पिक्यू भयो। अब के गरौँ भने मुभमा जानुहोस्, फेरि एकदम मुभमा गइराख्नु पर्ने, अनि एलाई क्लिक गर्नुहोस्, यसलाई ई बनाउनु पर्यो। यहाँ तल गएर राइट क्लिक गर्नु है, एमा गएर राइट क्लिक गर्नु, एमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, सँगसँगै गर्दै जाउँ है। अनि तल यहाँ रिनेम भन्ने हुन्छ, यसलाई रिनेम गर्नुलाई तल रिनेम भन्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यो रिनेम भन्ने हुन्छ, यो रिनेम गर्नुभयो भने यस्तो आउँछ ए, त्यसलाई तपाईँले के चाहियो हो त्यो हुन्छ, तर यहाँ नभएको चाहिन्छ है। तपाईँले जस्तै ए रिनेमलाई मैले डी गर्छु भन्नुभयो भने ओके गर्नुभयो भने के हुन्छ, यसले गर्दैन, ए गर्यो, यता उता पहिलाकोलाई D1 गरिदियो है, अब तपाईँलाई अर्को बिगारिदियो। त्यो भइसकेपछि तपाईँले के गर्नु पऱ्यो, यहाँ नभएको गर्नुभयो भने सजिलो हुन्छ, यसलाई ई भयो ओके। त्यसपछि यता बीमा जानुहोस्, फेरि यसलाई रिनेम गर्नुहोस् है, हामीले यो रिनेम गर्न सिकेको आज, एफ भयो ओके। अनि फेरि यहाँ पिक्यू छ, सीलाई क्लिक गर्नुहोस्, अनि फेरि राइट क्लिक गर्नुहोस् होइन, रिनेम गर्नुहोस्, अनि यसलाई पी भयो ओके। अनि डीलाई पनि क्लिक गर्नुहोस्, यसलाई पनि ओके गर्नुहोस्, D1 छ होइन, यसलाई रिनेम गर्नुहोस्, अनि पी पछि क्यू हुन्छ, क्यू टाइप गर्नुहोस्, आयो, ओके गर्नुहोस्, सक्यो। अब अघि भने जस्तै यो सबैको कलर होइन के आयो अरे, ब्लू आयो, यसलाई ब्ल्याक बनाउनु पर्यो। कन्ट्रोल ए गर्नुहोस्, चाँडै सेलेक्ट हुन्छ एकैपल्ट होइन। अनि यहाँ गएर कलरमा गएर यो सुरुमा छ नि ग्राफिक्सको तलपट्टि कलरमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ लास्टमा ब्ल्याक छ, यो ब्ल्याक गर्नुभयो भने सबैको ब्ल्याक भयो एकैपल्ट है। अब यहाँनिर अहिले पछि प्रब्लमको कुरा गरौँ, अहिले त प्रब्लम आउँदैन। अब दुईवटा लाइन जोइन गर्नु पऱ्यो, यो फर्स्ट सेकेन्ड थर्डमा जानुभयो भने यहाँ लाइन हुन्छ। इन्टरभल बिट्विन टु पोइन्ट्स लिनुभयो भने तपाईँ दुईवटा पोइन्ट्सको बिचको इन्टरभल आउने भयो। सो यसलाई तपाईँले क्लिक गर्नुभयो भने इन्टरभल बिट्विन टु पोइन्ट्सलाई यहाँ क्लिक गर्नुभयो भने यसले के भन्छ भने यस्तो गर्नुभयो भने त्यहाँ एउटा उसले हिन्ट दिन्छ आफै है। यहाँ select two points or positions भन्नु कहाँदेखि कहाँसम्म हो तपाईँ त्यो सेलेक्ट गर्नु पऱ्यो। ई सेलेक्ट गर्नुहोस्, एफ सेलेक्ट गर्नुहोस्, प्यारल भयो। अनि पी सेलेक्ट गर्नुहोस्, अब हामीलाई अर्को चाहियो भने पी सेलेक्ट गर्नुहोस्, क्यू सेलेक्ट गर्नुहोस्, यो आयो प्यारल, यस्तो यो हुने। अनि यहाँनिर के आइदियो भन्दाखेरि एफ र जी आइदियो। यो एफ र जीलाई हामीलाई फेरि हटाउनलाई फेरि मुभमा जानुहोस्, अनि यहाँनिर हात आएपछि यस्तो औँला आएपछि सेलेक्ट गर्नुहोस्। अनि के गर्नु, दुईवटा अप्सन, एउटा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जाने, त्यो धेरै झन्झटिलो हुन्छ, त्यो भएपछि हामी के गर्छौँ एफमा सेलेक्ट गर्ने, अनि अहिले ग्राफिक्समा गएर एए भन्ने हुन्छ, एएमा गएपछि के गर्नु पऱ्यो, हामीलाई हिडन गर्नु पऱ्यो। अब नाम चाहिएन यसको होइन, भ्यालु हिडन गरेपछि यो हाइड हुन्छ। त्यसै जीमा गएर पनि फेरि क्लिक गर्नुहोस् पिक्यूमा, अनि त्यहाँ गएर पनि फेरि के गर्नुहोस्, हिडन गर्नुहोस्, यो आउने। सो यस्तो बन्यो एबी इएफ र पिक्यू त्यस्तो ऐको जस्तै बन्यो। अब एउटा लाइन चाहियो फेरि, अब ई र क्यू जोड्दै सजिलो होला ऐको जस्तै बनाउनलाई होइन, अथवा बिचमा अर्को पोइन्ट लिने हुन्छ। तपाईँले यहाँ ईमा गर्नुहोस् अथवा लिएर जानुभयो भने कहाँ लग्ने, यहाँ लगाइने हुन्छ, यहाँ लगाइने हुन्छ, यहाँ लगाइने हुन्छ, मैले यहीँ जोड्दै। अब फेरि यहाँ ऐको जस्तै एच पनि आयो प्रब्लम, मुभमा जाने, अनि के गर्ने, ग्राफिक्समा गएर क्लिक गरेपछि हैन यो सिलेक्ट गर्नु पर्यो, अनि ग्राफिक्समा जाने, अनि क्लिक गरिसकेपछि एए भन्नेमा हैन ड्रप डाउन मेनु भन्छ त्यसलाई, हिडन गरेपछि यसको त्यो भयो। अब हामीलाई त लाइनको
यस्तो गर्दा नि मिल्छ हैन र? जस्तै इक्यूमा यसरी सेलेक्ट गर्ने, त्यसपछि राइट क्लिक गरेपछि त्यहाँनिर
आउँछ आउँछ, हुन्छ हुन्छ,
त्यस्तो गर्दा नि हुन्छ।
राइट क्लिक गरे नि हुन्छ।
सो लेभलमा चाहिँ क्लिक गरेपछि त्यो अटोमेटिक
हुन्छ हुन्छ, राइट क्लिक गरे नि हुन्छ, यतापट्टि गरे नि हुन्छ है। उहाँले भनेको इक्यूमा सेलेक्ट गरेर राइट क्लिक गरेर यहाँ सो अब्जेक्ट प्रोपर्टिजमा जाने होइन, अथवा यहीँनिर सो लेभल भनेर होइन, एकपल्ट देखाउँछ एकपल्ट हाइड गर्छ है त्यसले।
हजुर, सो लेभल
ल अब यहाँनिर हामीलाई के आयो भने यतिसम्म त भयो, अथवा अब एङ्गलको कुरा चाहियो। एउटामा के राख्नु पर्यो भन्दाखेरि अहिलेको 34 छ, अब हामीले 34 हुन्छ हुँदैन भनेको कुरा त अहिले त्यति नभने पनि त्यो लेभलको मिल्ला होइन एउटा कामको लागि। जस्तै अब एङ्गलको लागि यसले के गर्छ भने हामीले अब यो मेनुको बारको first second third fourth fifth six seven एट्थमा होइन, लेफ्टबाट एट्थमा, राइटबाट भने फर्स्ट सेकेन्ड थर्ड फोर्थमा एङ्गल भन्ने छ यस्तो होइन। अब गिभन साइज होइन, हामीले एङ्गल यो फर्स्टकै एङ्गल क्लिक गऱ्यो भने हो यस्तो आउँछ है। यहाँ के छ, select 3 points or 2 lines भन्यो, तपाईँले 2 लाइन्स सेलेक्ट गरे नि भयो, 3 पोइन्ट्स सेलेक्ट गरे नि भयो। भनेपछि हामीले जस्तै अब सजिलो के छ भने 3 पोइन्ट्सको लागि यसले एन्टी क्लकवाइज डिरेक्सन हेर्छ, त्यसैले एफ पहिला पोइन्टमै सजिलो हुन्छ, अनि त्यसपछि ई हामीलाई त्यो पोइन्टमा बानिन्छ होइन, अनि के गर्नु पऱ्यो क्यू गरेपछि आउँछ। अब यसले फेरि यो मुभमा जानुहोस्, अनि के आइदियो भन्दा 29.74 आइदियो। यसले केही फरक पार्दैन हामीलाई। अब स्केलमा गर्ने भने अब फरक पार्ला, नत्र गर्दैन। यसले फेरि यो एङ्गल जुन अल्फा आएको छ त्यसलाई क्लिक गर्दाखेरि बित्तिकै यहाँनिर फेरि ए आयो, फेरि एमा जानुहोस्, अनि यहाँ के चाहियो हामीलाई नेम एन्ड भ्यालु आएको छ, त्यहाँ पहिला थाहा हुन्छ त्यो क्लिक गर्दा के आएको छ भन्ने कुरा। हामीलाई नेम चाहिएन, भ्यालु मात्र चाहियो हो त्यो ऐको अनुसार 29.74 आयो। अब यसलाई बढाउनु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि एफलाई अलिकति तानिदिने भयो अथवा क्युलाई तानिदिने भयो मुभमा गएर होइन। अहिले अब नबढाउँ, ऐको जस्तै होला, यस्तै तानिदियो भने तपाईँको यसरी आउने भयो है। अथवा क्युलाई तान्ने नै हुन्छ, अथवा अहिले नबनाऊ अहिलेलाई है। अनि अर्को के भयो भने अब फेरि हामीलाई यहाँ एक्स ल्याउनु पऱ्यो होइन त्यो एङ्गलको ठाउँमा, र एङ्गल साइन त ल्याउनु पर्ने छ, त्यसैले हामी यसलाई मुभ गर्न पाउँछौँ है, हामीले ठ्याक्क मिलाएर राख्न पाउँछौँ। अनि यो भयो। अनि त्यसपछि के गर्नु पर्यो भने अब पिक्युईको लागि हामीलाई के चाहियो, एक्स भन्ने चाहियो। तर एक्स चाहियो भने हामीले एङ्गलमै जान्छौँ, गो टु एङ्गल, अनि फेरि यो गर्ने, अनि तिनवटा पोइन्ट सेलेक्ट गर्नु पऱ्यो एन्टी क्लकवाइज डिरेक्सन। भनेपछि पहिला के गर्नु पऱ्यो यस्तोमा अब तपाईँलाई थाहा नहुन सक्छ अथवा झुकिन सक्छ, जस्तै पिक्युई होला है, एन्टी क्लकवाइज पी गर्नु पऱ्यो, क्यू गर्नु पऱ्यो होइन, ई गर्नु पऱ्यो हो आयो। अब त्यहाँ बिटा भन्ने आयो, अनि हामीले यो सबै हटाउनु पऱ्यो, हामीलाई त्यो मात्र चाहिएको छ। अनि त्यसलाई पहिला मुभमा जानु पऱ्यो है, त्यो एकदम मुभ त फ्रिक्वेन्ट गइराख्नु पऱ्यो, अरू गर्नु। अब के गर्नु, बिटा पनि हटाउनु पऱ्यो। यसको ठाउँमा हामीले के गर्नु पऱ्यो भने अब तपाईँ राइट क्लिक गरेर हुन्छ अथवा त्यो ऐकै ठाउँमा गएर ग्राफिक्समा गएर त्यसलाई बिटालाई सिलेक्ट गर्ने, अनि ग्राफिक्समा गएर यतापट्टि ए लेखेको ठाउँमा गएर हिडन गऱ्यो भने केही पनि आउँदैन। अब हिडन गरेको ठाउँमा त केही पनि आएन, तर हामीले त्यहाँ एक्स लेख्नु पऱ्यो, ऐको हाम्रो रिक्वायरमेन्ट अनुसार एक्स लेख्नु पऱ्यो। अब तल पनि तपाईँलाई अब क्वेसनै बनाउनु छ, म 29को ठाउँमा अरू लेख्नु पऱ्यो भने त्यो पनि सिकाउँला। पहिला यहाँ माथि एक्स ल्याउँ, एक्स लिनलाई के गर्नु पऱ्यो भन्दाखेरि यो A is equal to slider भन्ने छ होइन, राइटबाट सेकेन्डमा त्यसलाई क्लिक गर्नु पऱ्यो है।
टेक्स्ट
अनि त्यसलाई क्लिक गरिसकेपछि यहाँ स्लाइडर भन्ने छ, तल टेक्स्ट एबिसी भन्ने छ, यो टेक्स्ट ल्याउँ। अब यो टेक्स्ट लिइसकेपछि यहाँ क्लिक गर्नु भने यस्तो आउँछ। यहाँ तपाईँले एक्स लेख्नुभयो भने तल प्रिभ्यू यस्तो एक्स आउँछ है। ओके गर्नुभयो भने के आउँछ भन्दाखेरि हाम्रो नर्मल एक्स आउँछ। तर यो एक्स भनेको मैले गल्ती गरेँ है, यो एक्स भनेको के हो भयो होइन भने हाम्रो म्याथको एक्स होइन, यो इङ्ग्लिसको एक्स हो। म्याथको एक्स र इङ्ग्लिसको एक्समा फरक हुन्छ। अब यो एक्सलाई हामीले के गर्नु पऱ्यो भन्दा यो इङ्ग्लिसको एक्स भनेको मिलेन, यो म्याथको एक्स होइन। त्यसलाई के गर्नु फेरि म्याथको लिनलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ त्यही टेक्स्टमा जान्छौँ, स्लाइडरमा जान्छौँ, त्यही हो कुरो हैन, टेक्स्टमा गयो, टेक्स्ट एबिसीमा गयो, अनि हामीले यहाँ क्लिक गर्छौँ अनि यस्तो आउँछ। एडिटमा एक्स लेख्छौँ, तल यो लेटेक्स फर्मुलामा हामीले टिक गर्छौँ। अनि तल के आयो अर्को, यो बल्ल हाम्रो म्याथको एक्स आयो। ओके गऱ्यो भने के आयो त, म्याथको एक्स आयो। अब यो तपाईँले हेर्नुभयो भने यसलाई हैन अर्कै अघिको भन्दा फरक आयो। म्याथ टाइप गर्दाखेरि अरूले टाइप गर्दा र हामीले म्याथको टिचरले टाइप गर्दा फरक हुनुपर्ने कुरा के भने म्याथकै टेक्स्ट आओस् भन्नलाई हामीले ल्याटेक्स फर्मुलामा युज गर्छौँ, त्यो फर्ममा त्यसले सिम्बल दिने भयो। ओके, अब होइन, अब not to scale गर्ने हो भने, स्केल गर्ने हो भने हामीले एङ्गल मिलेर आउँछ, त्यसमा आज नगरौँ। अब यहाँ एक्स आयो, तल ऐको जस्तै के गर्नु पर्यो, यो 29लाई पनि हटाएर हामीले कति लेख्नु पर्यो, 34 डिग्री लेख्नु पर्यो भने यसलाई पनि हामीले के गर्नु पर्यो, फेरि माथि गएर त्यो ऐको गएर हिडन गर्नु पर्यो। अनि त्यो हिडन भएपछि फेरि हामीले ऐको जस्तै टेक्स्ट लिएर के गर्नु पर्यो, एबिसी गएर टेक्स्ट लिनु पर्यो, त्यहाँ गएर होइन क्लिक गर्नु पर्यो। अनि एडिट गर्ने ठाउँमा हामीले के गर्नु पर्यो, अब 34 डिग्री लिनु पर्यो है। अब यहाँ तपाईँले 34 डिग्री लिनलाई तल के गर्नु पर्यो, अब सिम्बलमा जानु पर्यो। सिम्बलमा जाँदाखेरि के के लिनुपर्छ, डिग्री भने कहाँ छ भन्ने कुरा 0 खोज्दै जानु पर्यो है। अथवा तपाईँले 34 लिएर होइन ल्याटेक्स फर्मुलामा होइन अब्जेक्टमा गरे नै हुन्छ होइन, फर्मुला यस्तो हुने भयो होइन, यस्तो आउने भयो। यो म्याथको भयो, यो ऐ नगर्दा 34 माथिको जस्तो आयो, तल हेर्नु त फर्मुला 34 आउने भयो होइन। अनि सिम्बलमा गएर म्याथ सिम्बल, बेसिक म्याथ सिम्बलमा गइसकेपछि यहाँ डिग्री भन्ने हुन्छ है, कहाँनिर हुन्छ भने ऊ यहाँनिर छ डिग्री, 34 डिग्री आयो। बेसिक म्याथ सिम्बलमा जाने, बेसिक म्याथ सिम्बलमा जाने, डिग्री लगाएपछि 34 डिग्री हुने हो, ओके हुने भयो। अब यो के भयो, तर अब हाम्रो यो के छ, स्केलमा छैन भन्ने कुरा बुझ्नुपर्छ है हामीले, not to scale now. अब अर्को हामीलाई समस्या आएको अहिले के थियो भन्दाखेरि यो सबै लिएर जान त मिल्यो। अब यो पी ठुलो छ, पोइन्ट पीमा सेलेक्ट गरौँ, अनि त्यसपछि गएर अहिलेको त्यो पोइन्ट छ, पोइन्टको उसमा यो एरो छ तलको, यो मोटाइ हो, यसलाई सानो बनाएर यहाँ लिएर यो हट्छ, यहाँ नदेखिए पनि अलिकति हट्छ। क्यु पनि त्यस्तै गरौँ, क्युमा समाउने अनि फेरि यहाँ जाने, अनि यो एरोलाई थिकनेस हो यो है, थिकनेसलाई सानो बनाएर 0 बनाएपछि हट्छ। फेरि ईमा जाने, एकैपल्ट गर्नु पऱ्यो, सुरुमै सेट गर्नु पऱ्यो। अब अहिले मैले त्यो थिकनेस आयो, ई आयो, एफ भयो, अनि सरी थिकनेसमा जानु पऱ्यो, अनि यसलाई हटाउनु पऱ्यो। अब आयो त यस्तो होइन। अब हामीलाई ग्राफ चाहिएन, किनभने अब इक्जाममा दिने बेला त ग्राफ चाहिँदैन, त्यसैले ग्राफलाई यहाँनिर भर्टेक्स त्यही ग्राफको तलतिर यहाँ ग्राफ आएको छ, एक्सेस आएको छ, एकपल्ट क्लिक गरेर एक्सेस जान्छ, अर्कोपल्ट गरेर आउँछ है। हो कहिलेकाहीँ झुकेर तपाईँले दुईपल्ट गरेर केही भयो भन्नु होला, एकपल्ट क्लिक गर्दा जान्छ, एकपल्ट आउँछ। यो गयो, फेरि एक्सेस पनि त्यही हो, गयो। अब हामीलाई यो फिगरलाई बिना रिजोल्युसन हामीले सानो बनाउनु पऱ्यो भने हामीले यसलाई के गर्ने भन्दाखेरि क्लिप टु क्लिपबोर्ड गरे नै हुन्छ। कहिलेकाहीँ तपाईँलाई मुभ अप्सनमा राखेर यो फाइललाई तपाईँले यदि यसको रिजोल्युसन यस्तो गर्ने हो भने यो यहाँनिर छ नि, योमा गएर तपाईँले यस्तो गर्नुभयो भने यसको पार्टमा आउँछ। र यसलाई तपाईँले यदि रिसाइज गरेर पनि एकदम ठ्याक्कै यति मात्रै लग्ने हो भने ठुलो यो विन्डो सबै लिएर जाँदाखेरि केही फरक पर्दैन। तपाईँले थोरै लग्छु भन्नलाई तपाईँले राइट टप कर्नरको क्रसभन्दा यतापट्टिको त्यो बुक जस्तै फोल्डर हुन्छ, त्यसमा गएर क्लिक गर्नुभयो भने पहिला यस्तो सानो भएर आउँछ है। अनि तल गएर लेफ्ट कर्नरमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँलाई त्यो एरो आउँछ, यस्तो यस्तो एरोले के गर्छ भने तपाईँले रिसाइज गर्ने भन्छ। त्यो फिगर चलाएको छैन, विन्डोमा चलाएको हेर्नु त, त्यो फिगर चल्दैन तर विन्डोमा चल्छ है। यसमा यस्तो भइसकेपछि तपाईँलाई चाहिने मात्रै आएपछि अल्जेब्रिक भ्यूले के गर्दैन, क्लोज गरेर हुन्छ, नगर्दा नि हुन्छ। अनि तपाईँले फाइलमा जानुहोस्, अनि यसमा के गर्नु भन्दाखेरि एक्सपोर्ट गर्नुहोस्। फाइलमा जाने, एक्सपोर्ट गर्ने, फाइलमा एक्सपोर्ट गरिसकेपछि मेरो फाइलै हरायो है, फाइलमा जाने, एक्सपोर्ट गर्ने, एक्सपोर्टको क्लिपबोर्ड गर्नुभयो भने यो क्लिपबोर्डमा एक्सपोर्ट हुन्छ। अनि त्यसपछि वर्ड फाइलमा जाने, अनि वर्ड फाइलमा तपाईँले अब ऐको मेरो त्यस्तो भयो, यहाँ क्लिक गरेपछि यस्तो आउँछ, ऐको जस्तो त आएन। र अब यसलाई रिसाइज गर्न मिल्छ है, तपाईँले सानो बनाउन मिल्छ। अनि एकातिर टेक्स्ट लेख्ने हो भने टेक्स्ट लेख्नलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि सानो बनाउन सक्छौँ। अनि यो अब यो यहाँनिर लेआउट भन्छ यसलाई, कहाँनिर राख्ने भन्ने कुरा। यो राइटतिर यस्तो हेर्नु भने लेआउट खुल्या हुन्छ। यहाँ गर्नुभयो भने मैले ऐको जस्तो गरेर तल्लोमा गर्नुपर्छ स्क्वायर सेपमा। यो गर्दा बित्तिकै तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई मुभ गर्न सक्नुहुन्छ। अब ऐको मुभ गर्न सक्नु थिएन, तर अहिलेको मुभ गर्न सक्यो। यसरी आउनु त आयो, तर हामीलाई मल्टिपल कुरा आएन। जस्तै अब यो कुरालाई हामीले अब यहाँ के छ भन्दाखेरि अब यो यही कुरा टाइप गर्नु पऱ्यो भने कसरी टाइप गर्ने होला भन्ने कुरा नै आउला। जस्तै माथिको आयो तर तलको आएन, माथिको भन्दा तलको यसको फिगरको साइज जति सानो बनाउँदै जान्छ हामीले, तर के हुन्छ मोटाइ अलि अलि बढी बनाउनु पर्दो रहेछ भन्ने कुरा देखियो है। यहाँ माथिको भन्दा तलको के भयो सानो देखियो, प्रिन्ट गर्दाखेरि नआउला, तर माथिको के हुन्छ प्रिन्ट गर्दा ठ्याक्कै आउने भयो। अनि यहाँ लेख्ने कुराहरू गर्दाखेरि जस्तै तपाईँले Q1 भन्यो, अब यो यताकोलाई सार्न मिल्छ फिगरलाई यसरी। जस्तै अब Q2 भनौँ, अथवा हामी Q1 नै किन भनौँ, Q होइन स्पेस छ 2 छ अनि डट गरौँ। In the adjoining figure, in the ADJOI adjoining figure गऱ्यो। अनि EF भन्ने छ, EF त्यसरी सिधै EF नलेखौँ भन्छु मैले, म्याथ टाइप युज गरौँ। त्यसको लागि के गर्नु, इन्सर्टमा जाउँ होइन। त्यसपछि तपाईँलाई के हुन्छ भन्दाखेरि अब यहाँ के के तपाईँकोमा एड अन छ, एड अन नभएको गर्नु पनि पऱ्यो। इन्सर्टमा गइसकेपछि होइन त्यहाँ इक्वेसन एड अन हुन्छ है। यहाँलाई सबभन्दा राइटमा गएर इक्वेसन माथि हुन्छ, तल सिम्बल हुन्छ। इक्वेसन एडिट क्लिक गर्नुभयो भने यहाँनिर त्यो मेनु बारमा इक्वेसन भन्ने आइपुगेको हुन्छ है। यो मेनु बारमा इक्वेसन भन्ने आइपुगेको हुन्छ। ग्राम त्यो तपाईँको कहाँ छ थाहा छैन, राइटको यतापट्टि हेर्नुभयो भने इक्वेसन भन्ने आइरहेको हुन्छ। इक्वेसन एडिट गर्नुभयो भने हो यहाँनिर गएर के गर्नु पऱ्यो, EF type गर्नु पऱ्यो। त्यो पछि म्याथको हुन्छ यो अब्जेक्ट है। अनि प्यारल यतिकै आउँदैन, फेरि त्यही इक्वेसनमा गरेर तपाईँले सिम्बलमा जानु पऱ्यो है। सिम्बलमा प्यारल भनेको जोमेट्रीसँग लिङ्क भएको हो, त्यो बेसिक म्याथभन्दा कहाँ जानु पऱ्यो भन्दाखेरि हामी जोमेट्री भनेर लास्टमा जानु पऱ्यो। जोमेट्रीमा आउँदा बित्तिकै के हुन्छ, प्यारल तपाईँले चाहिने पर्पेन्डिकुलर not perpendicular भयो। अनि प्यारल टु PQ भनेर त्यही टाइप गरेपछि त्यसले आफैले मिलाउँछ, हामीलाई गाह्रो आउँदैन। फेरि त्यस्तै गरेर अब तपाईँले एङ्गल लिनु पऱ्यो भने के गर्नु पऱ्यो, फेरि अनि फेरि लिनु पऱ्यो है, कमा। अब त्यही टाइप गर्ने भने त्यही गऱ्यो तर के गर्नु, एङ्गल FPQ अथवा के छ त्यहाँ होइन, ई अब FEQ भन्ने छ होइन, 34 भन्नलाई फेरि इन्सर्टमा जानु पऱ्यो होइन। अनि फेरि इक्वेसन लिनु पऱ्यो, अनि फेरि इक्वेसनमा गएर क्लिक गर्नु पऱ्यो। अनि एङ्गल चाहियो, एङ्गलको लागि जोमेट्री नै छ, जोमेट्री आइसकेको छ। यहाँ दुईवटा एङ्गल छ, एउटा यस्तो एङ्गल छ, एउटा यस्तो एङ्गल छ है। एङ्गल भन्दा हामीलाई होइन दुइटै उस्तै उस्तै देखिन्छ तर फरक छ। यो के हो, स्पेरिकल एङ्गल हो है। यो यतापट्टि के हो, हामीले युज गर्ने प्लेन एङ्गल, मेजर एङ्गल हो है। एङ्गल गर्नु पऱ्यो भने फरक हुन्छ नोटेसनमा, हामीले एउटा लेखेर अर्को गऱ्यो भने फरक हुने भएपछि FEQ भन्नु पऱ्यो है। अहिले माथिको भन्दा FEQ is equal to 34 बनाएको छौँ हामी, 34 डिग्री चाहियो। डिग्रीको लागि के गर्नु पऱ्यो, फेरि इक्वेसनमा जानु पऱ्यो। अनि यहाँनिर अब यो डिग्री यहाँ छ छैन, त्यो बेसिक म्याथमा हुन्छ डिग्री भने है, कुन कहाँ हुन्छ भने पछि थाहा हुन्छ। बेसिक म्याथमा जानुभयो भने अनि यहाँ डिग्री खोज्दै जानुभयो भने कहाँनिर छ भनेर हेर्न मिल्छ है। तपाईँहरूले यस्तो हेर्दै जानुभयो भने डिग्री उही यहाँनिर छ है। फर्स्ट सेकेन्ड थर्ड फोर्थ लाइनको होइन, first second third fourth fifth six कोलममा degree भनेर छ, त्यसले डिग्री भनेर 34 डिग्री भयो। फेरि त्यसै गरेर एन्ड चाहियो, अब एन्ड लेख्नुको लागि त केही गाह्रो भएन। एन्ड फेरि एङ्गल चाहियो, फेरि इन्सर्टमा जानु पऱ्यो, फेरि इक्वेसनमा जानु पऱ्यो, अनि जोमेट्रीमा जानु पऱ्यो एङ्गलको लागि है। अब अघिको थिएन, अहिले जोमेट्रीमा जानु, बेसिक म्याथ आउँछ सुरुमा, तपाईँ लास्टमा जोमेट्री छ, अनि फेरि एङ्गल लिनु पऱ्यो, स्पेरिकल एङ्गल लिनु पऱ्यो। अनि अर्को के चाहियो भन्दाखेरि PQE भन्नु पऱ्यो। PQE is equal to PQE is equal to कति भन्नु पऱ्यो, एक्स भन्नु पऱ्यो। त्यसपछि हामीलाई यस्तो गर्नु पऱ्यो। अनि what is the value of x भन्नु पऱ्यो। अब यस्तो एक्स लेख्यो भने यस्तो हुन्छ। यसलाई दुईवटा अप्सन छ। एउटा अप्सन के हो भने यहाँ तपाईँले इटालिक गरिदिनु भयो भने त्यो म्याथको एक्स बन्छ बोर्डमा है। ए तपाईँले त्यो गरे नै हुन्छ, अथवा तपाईँले होइन म यस्तो गर्दिनँ म्याथै चाहियो भन्यो भने तपाईँ के गर्नु, इन्सर्टमा जानु पऱ्यो फेरि, इक्वेसनमा जानु पर्यो हैन, अनि यहाँ माथि इक्वेसनमा जानु पर्यो, अनि यहाँ गएर एक्स टाइप गर्नु पर्यो, अहिलेको जस्तै एक्स आफै आउँछ। सो यो एक्स भनेको म्याथको एक्स हो हैन, भनेपछि अरू एक्स र म्याथको एक्स फरक हुन्छ भन्ने कुरा चाहियो है। यस्तो भएपछि यस्तो बनाउँछ। तर अब कहिलेकाहीँ यति मात्रको लागि त श्रीधर ओलीजी भन्नुहोस्।
सर, यो जियोजेब्रामै यो एङ्गल कसरी राख्नु पर्यो, छिटो ल्याप्स भयो गर्दाखेरि टाइम पुगेन, त्यही एकचोटि फेरि हजुर हजुर।
ए जियोजेब्रामै ल अब पख्नु है, एकैछिनपछि आउँछ। ल अरू केही छ? अब यो त वर्डमा ल्याउने भए जियो, यो सबै कुरा जियोजेब्रामै लेख्नलाई हामीले के भयो भने it is अहिले जुन गऱ्यो यो भनेको लेम्यानको अथवा स्मार्ट काम भएन भन्छौँ हामी। 34को लागि अर्को भयो, अब 56को लागि त एङ्गल पनि मिल्दैन होइन, अनि हामीले त्यो सबै गर्दाखेरि गाह्रो नै हुन्छ होइन। अब यस्तै खालका क्वेसनहरू सेट गर्नु पऱ्यो हामीलाई। अब एकपल्ट दुःख गरेपछि होइन, म्याथ भने एकपल्ट दुःख गरेपछि होइन सधैँभरि किन दुःख गरिराख्नु पर्ने भन्ने कुरा गर्नको लागि पनि हो। सो हामीलाई अहिले यो ल्याउँ, यो पार्टमा सबैले डिलिट गरेर नयाँ सुरु गरौँ है। यस्तो आयो हामीसँग। अब हामीलाई के चाहियो भन्दाखेरि मास्टर कुरा चाहियो, बुझ्नुभयो नि? मास्टर कुरा भनेको कस्तो भन्दाखेरि अब त्यो एङ्गल एउटा चेन्ज गर्दा बित्तिकै सबै चेन्ज होस् होइन, हामीलाई चाहिएको त्यस्तो भन्ने। अब क्वेसन नम्बर 1मा 34 डिग्री होस्, क्वेसन नम्बर 2मा 2x र इक्वल टु 50 होस्, अब जति होस्, अनि फिगर पनि देखिने त्यस्तैको होस् भन्ने पनि चाहियो हामीलाई। भनेपछि अब हामीले पहिला के गरौँ भने बेस लाइन बनाऊँ। अब बेस लाइन बनाउँदा हामीलाई त्यो पोइन्टको चाहिँदैन, त्यसैले पोइन्ट लिएर हामीले के गरौँ भन्दाखेरि पहिला पोइन्ट लियौँ। अब पोइन्ट लिँदाखेरि हामीलाई दुईवटा चाहियो, एउटा के चाहियो जे आउला अहिले त्यही नै भनौँ, एबी नै भनौँ होइन, त्यसलाई रिनेम गरेर हामीले गर्न सिकिसक्यौँ। अब कलर पनि त्यो पनि नजाउँ, यसलाई अब लाइन सेगमेन्टले डिनोट गरौँ होइन। तपाईँकोमा पोइन्ट आयो भने त्यसलाई हटाउनु मिल्छ, कोर्डिनेट पोइन्ट आयो भने त्यसलाई यो यस्तो भयो एबी आयो। तर अब हामीलाई चाहिने के हो भन्दाखेरि एफ आयो। अब एफ आयो भने के गर्नु पऱ्यो, माथि त्यो डबल एमा गएर तपाईँले हिडन गरिदिनु भयो भने त्यो एफ जान्छ, हामीलाई त्यो चाहिँदैन, एबीमा चाहियो। अब प्यारल लाइन चाहियो भने अब प्यारल लाइनको लागि हामीलाई अब कुनै पनि प्यारल लाइन खिच्नलाई कुनै पोइन्ट एउटा ल्याउँ होइन, किनभने कहाँबाट जाने भन्ने कुरा चाहियो होइन। अथवा हामीले एङ्गल कुनै अल्फा लिएर त्यहाँबाट गरायो भने हुन्छ। ल यहाँनिर एउटा पोइन्ट सीबाट जाओस् है, सीलाई अहिले चेन्ज गरेर गरौँ ल। अब यहाँ गएर अब तपाईँले फर्स्ट सेकेन्ड थर्ड फोर्थमा लिएर प्यारल लाइन चाहियो, किनभने हामीलाई त्यो लाइन प्यारल चाहियो। त्यसले के हुन्छ यहाँ हेर्नुभयो भने लाइन प्यारल हुनलाई के हुन्छ भन्यो भने यहाँ गएर क्लिक गर्नुभयो भने प्यारल लाइन हुँदाखेरि त्यसले के भन्छ सिलेक्ट अ लाइन, त्यही एकछिन राखिराख्नुभयो भने त्यसले आफैले भन्छ है। यहाँनिर प्यारल लाइन लियो भने फेरि राख्यो भने select parallel line and a point भन्छ। यो प्यारल लाइन र मैले यस्तो गर्दाखेरि आफै लाइन बन्छ, जहाँ क्लिक गरेर त्यहीँ जाने, सीमा गएर क्लिक गरौँ, यो प्यारल लाइन भयो। अब एबिसी त प्यारल लाइन भयो, तर अब हामीलाई पछि यो चाहिँदैन, पछि हेरौँला यसलाई होइन। कुनै यहाँनिर डी भन्ने पोइन्ट राख्यो भने अब यो यसरी आउने भयो, अनि यसलाई अब यस्तो भयो। अब तपाईँले पोइन्ट राख्नलाई फेरि पोइन्टमा गएर अब यो प्यारल लाइनमा सिडी भनेर पोइन्ट राख्नुभयो। अब अलिकति प्यारल ठ्याक्कै इक्वल पनि राख्ने कि नराख्ने भन्ने कुरा होला, डी आयो है। अब एबी र सिडी आयो है, उल्टो भयो, रिनेम गर्नु पर्यो है। अब पछि गरौँला, अहिले नगरौँ, पछि रिनेम गरौँला। तर अहिले हामीलाई एङ्गल चाहियो पहिला 34को ठाउँमा कति राख्ने भन्ने कुरा। त्योभन्दा अगाडि पनि हामीलाई यो सिडी भन्ने अर्को लेन्थ निकालौँ, त्यो भएपछि सजिलो होला। यो इन्टरभल बिट्विन टु पोइन्ट्स भनेको त्यहाँ सी र डी क्लिक गरौँ, डीमा गयो अनि सीमा गयो, त्यो फरक हुन्छ। अनि हामीलाई यो लाइन चाहिएन, लाइन सेगमेन्ट मात्र भयो हुन्छ भनेपछि लाइन भएको कुन हो, एफ is यहाँनिर G is equal to Y equal to 6 भनेर, अथवा तपाईँले मुभमा गएर यो लाइनमा बाहिर क्लिक गर्नुभयो भने यतापट्टि हाइलाइट हुन्छ है। यस्तो गरेर यो गर्नुभयो जी हाइलाइट भयो, यहाँनिर अल्जेब्रा भ्यूमा गएर तपाईँ ठ्याक्कै गर्नुभयो भने आउँछ, अथवा तपाईँले यो नआएर राइट क्लिक गरेर गरे नै हुन्छ है। अघि जुन सो अब्जेक्ट भनेको ठाउँमा क्लिक गर्नुभयो भने के हुन्छ, राइट क्लिक गरेर सो अब्जेक्ट भन्ने हुन्छ, त्यो गऱ्यो भने गयो, फेरि राइट क्लिक गरेर सो अब्जेक्ट गऱ्यो भने आउँछ है। अब कस्तो होइन, सो अब्जेक्ट गऱ्यो भने फेरि आउँछ, फेरि गऱ्यो भने आउँछ। यो धेरै तरिकाले गर्न सकिन्छ। अब हामीलाई चाहिएको यति हो। अब तर हामीलाई चाहिएको के हो भने मास्टर एङ्गल हो। यो प्यारल भयो। अब तपाईँलाई जतिसुकै एङ्गल लिए पनि हुन्छ, एङ्गल लिनु पर्यो होइन। एङ्गल लिँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि अब बी अनि एबाट खिचौँ, ठिक छ। अनि सीमा गयो, सीमा जाँदाखेरि के अल्फा आयो, यति भयो। अब फेरि मुभमा जानुभयो भने तपाईँलाई यसलाई अल्फालाई यतापट्टि लिनु मिल्यो। अनि लाइन त जोड्नु पऱ्यो नि त। अब ए र सी जोड्नु भयो भने तपाईँको लाइन आउनु भयो। अब यो अल्फा त चाहिँदैन, मैले बिगारेँ है, त्यहाँ कन्ट्रोल जेड गरे नै हुन्छ, तपाईँले स्केप गरे नै हुन्छ। अब मुभमा जानुहोस्, अनि मुभमा गएर के गर्नु पर्यो भने यो अब हामीलाई अल्फा चाहिँदैन तर यो चाहिन्छ। त्यसरी अल्फालाई हटाएर यहाँ के गर्नु पर्यो भन्दाखेरि अब्जेक्ट प्रोपर्टीमा गए नि हुन्छ, तर अहिलेको जस्तै हामी माथि ग्राफिकमा गएर सजिलो हुन्छ। त्यसलाई सेलेक्ट गरेर यो अल्फालाई सेलेक्ट गरेर ग्राफिक प्रोपर्टीमा गयो भने त्यो ब्लू आएको छ, एङ्गल आएको छ, डबल ए आएको छ। अनि यहाँनिर हामीलाई के चाहियो भन्दाखेरि नेम पनि चाहियो होइन, होइन नेम एन्ड भ्यालु पनि चाहियो होइन, भ्यालु मात्रै चाहियो, 29 हो। अब अर्को के छ भने भ्यालु हामीलाई डेसिमलमा चाहिएको छैन भन्ने कुरा गऱ्यो भने त्यसलाई राउन्ड अप गर्ने अप्सन छ, त्यति धेरै हुन्छ। टुलमा जाने अनि अप्सन्समा गएर राउन्डिङमा हुँदो रहेछ है। जिरो डेसिमल प्लेस गऱ्यो भने त्यसले आफैले 30 गरिदियो, राउन्डिङ गर्दा है। त्यसले हामीले केही गरेको छैनौँ, तर त्यो जिरो भएपछि अप्सन्समा गएर जिरो डेसिमल राउन्डिङमा गएर जिरो डेसिमल प्लेस गरेपछि त्यसले राउन्डिङ गरिदियो। अब हामीलाई माथिको के चाहियो भन्दाखेरि त्यो एङ्गलको साइन पनि चाहियो, एक्स चाहियो अहिलेको जस्तै है। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि एङ्गलमा जानु पर्यो। एङ्गल कहाँ छ भन्दाखेरि यहाँनिर एङ्गल छ है, एङ्गलमा जानु पर्यो। अनि फेरि एङ्गल लिनु पर्यो, अहिलेको जस्तै डी होइन, अब सी अनि ए आयो, डिसिए एङ्गल के आयो। अब मुभ टुलमा गएर हेर्नु पर्यो के आयो भनेर है। र हामीलाई चाहिएको त्यस्तो होइन। अब के आउँछ भन्दा 30 आयो, यसलाई अब दुइटै हटाउनु पर्यो। के हटाउनु पर्यो? यो हाइड गर्नु पर्यो। भनेपछि के गर्नु, ग्राफिकमा जानु पर्यो, यसलाई दुइटालाई सेलेक्ट गर्नु पर्यो, ग्राफिकमा गएर यो ए लेखेको ठाउँमा हिडन गरेपछि तर के चाहियो पूर्णजी? ओके, अब यहाँनिर गएर फेरि टेक्स्टमा जानु पर्यो। अनि के गर्नु पर्यो, टेक्स्टमा गएर एबिसी भन्ने छ, एबिसीमा गएर तपाईँले एङ्गल लिएर क्लिक गर्नुभयो भने त्यहाँ आउँछ। यहाँनिर एक्स चाहियो, एक्स नर्मल, तर प्रिभ्यूमा नर्मल एक्स आयो, लेटेक्स गर्नु पर्यो। अघि सरले भन्नुभएको थियो यहाँ डिग्री कसरी ल्याउने भन्ने कुरा गर्नुभयो भने यहाँ गएर अब यो यहाँ अहिले चाहिँदैन, हामीले एक्स डिग्री चाहिँदैन, त्यसैले यहाँ सिम्बोलमा गएर जानुभयो भने यहीँनिर सिम्बोलमा अब नम्बर छ के छ होइन, यहाँनिर सिम्बोल क्लिक गर्नुभयो भने तल बेसिक सिम्बोल बेसिकमा गर्नुभयो भने यतापट्टि ड्रप डाउन मेनुमा आउँछ, यहाँनिर डिग्री आउँछ है। कहाँनिर छ भनेर खोज्नुपर्छ, ऊ यहाँनिर छ, यो डिग्री हो है। यस्तो गरेर नि एक्स डिग्री आउँछ। तर अहिले हामीलाई एक्स मात्र चाहिएको हो, तर उहाँले भनेपछि एक्स डिग्री नै राखौँ, एक्सको भ्यालु फिगरमा आउँछ, यस्तो आउने हो, एक्स डिग्री आयो। अनि यसलाई मुभ गरेर अलिकति मुभ गरेर हामीले माथि लगाउनु मिल्यो है। ल है, यो एक्सलाई माथि लगाउनु पऱ्यो। अब यहाँनिर के, अब अहिलेको र अहिलेकोमा के फरक छ भन्दाखेरि अब तपाईँले यसलाई लिएर जाँदाखेरि नि भयो, तर तपाईँले होइन म 30 नभएर यसलाई चेन्ज गरेँ त बीलाई तानेर म अलिकति 35 बनाएँ, 40 बनाएँ, अथवा यो फिगरलाई नै मैले चेन्ज गर्छु होइन। फिगर यस्तो छ, अब तपाईँले होइन यो मुभ गरेर एबीलाई नै तपाईँले चेन्ज गर्नुभयो होइन, एबीलाई चेन्ज गरेर यस्तो ल्याउनु भयो भने होइन यस्तो फिगर बनाउँछु होइन, होइन अथवा तपाईँले सीलाई चेन्ज गरेर म यस्तो बनाउँछु, तैँले पनि तपाईँले यो हेर्न पाउने हुनुभयो होइन, यो कति हुन्छ, कस्तो फिगर बनाउने भन्ने कुरा आउने भयो। सो अब मुभेबल हुने भयो, तपाईँले एक्स भने कहाँ छ, यहाँ माथि गयो, तपाईँले ल्याएर यहाँ ठ्याक्क राखिदियो भने चेन्ज गर्नु पर्ने। अब दुईवटा तिनवटा कुराहरू हामीलाई बाँकी छ। यहाँ के बाँकी छ भने जस्तै अब अघिको जुन प्यारल लाइनसँग यो सिडी गाँसिया छैन रहेछ, हेर्नु त, यो सिडी यतिकै जान नमिल्ने हो, किनभने सिडी त प्यारल लाइन हुने हो। त्यसैले हामीलाई यहाँनिर जीसँग जीवाई इक्वल टु 6सँग यो सिडी अट्याच गर्नुपर्ने छ। अनि त्यसैले हामीले के गरौँ भने मुभ टुलमै छौँ, यो सिडीलाई क्लिक गरेर अनि यहाँ होइन अथवा डीलाई क्लिक गरेर र सीलाई क्लिक गरेर तपाईँले के गर्न सक्नुहुन्छ भने अट्याच भन्ने हुन्छ। यहाँ जानुभयो भने अट्याच गर्नुभयो भने अब अहिलेको र अहिले फेरि हाइड गर्नु पऱ्यो। हाइड गऱ्यो भने के हुन्छ भन्दाखेरि अब तपाईँले यो पोइन्ट अट्याच भयो, अब कहीँ जाँदैन। अब तपाईँले बी मुभ गर्नुभयो भने होइन त्यो अनुसार यहाँनिर तपाईँले मुभ गर्ने भयो है। अब यहाँनिर के छ भने अब अघि जस्तै हामीलाई यो ए, यो बी होइन, यो सी, अब यो सबै सेलेक्ट भएन होइन, डी। अब तपाईँलाई यो पोइन्ट हटाउनु छ, पोइन्ट हटाउनु त यहाँ गएर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि थिकनेसलाई सानो बनाउँदै आएपछि पोइन्ट हट्ने भयो। यो गाह्रो भएन। अब एक्सको ठाउँमा तपाईँले 2x लेखे नि भयो, 3x लेखे नि भयो, लग्ने अघिको जस्तै हो। 25को ठाउँमा अरू जे गरे नि भयो, किनभने एङ्गल त्यही अनुसारको जाने हो होइन, यसरी आफैले जाने भयो एङ्गल। अब हामीलाई यो र यो दुइटा प्यारल छ भन्ने कुरा अहिलेको सिम्बोल ल्याउने कसरी भन्ने कुरा हो। प्यारलको सिम्बोल ल्याउनु पर्छ। त्यसको लागि जस्तै लाइन एबीमा प्यारलको सिम्बोल ल्याउनु छ भने मुभमा गएर लाइन एबीलाई क्लिक गर्नुहोस्। लाइन एबीलाई क्लिक गरिसकेपछि अब तपाईँले राइट क्लिक गर्नुहोस् है, माथिबाट आउँदा राइट क्लिक गरिसकेपछि अब्जेक्ट प्रोपर्टिज भन्ने आउँछ। त्यहाँ क्लिक गर्नुभयो भने अब यहाँ अब्जेक्ट बेसिक हुन्छ, कलर हुन्छ, स्टाइल हुन्छ होइन। यहाँ स्टाइलमा जानुभयो भने अनि यो तपाईँले यो थिकनेस पनि ठुलो बनाउनु पऱ्यो भने ठुलो बनाउँदै जाने, अहिलेको प्रब्लम पनि यहीँबाट सल्भ हुन्छ होइन, अथवा त्यो गरेर। अनि यहाँ लाइन स्टाइल कस्तो राख्ने भन्ने कुरा हो। यो अहिले सोलिड लाइन छ, डटेड लाइन राख्ने के राख्ने, लाइनको स्टाइलको कुरा गऱ्यो। अब यहाँ लाइन स्टार्ट कहाँबाट कस्तोबाट गर्ने भन्ने कुरा, यो स्टार्टिङ लाइन लिने हो, एन्डिङ लाइन एरो राख्ने हो कि अथवा बुलेट राख्ने हो के हो भने एन्डिङ लाइनको कुरा भयो। अनि यहाँ डेकोरेसन भन्ने छ, यसले के गर्छ प्यारल राख्ने कि लाइन इक्वल छ भन्ने कि के गर्ने, दुईवटा तिनवटा राख्ने, तिनवटा छमा हामीले राख्ने। यस्तो अहिलेको यो भयो, यो सेलेक्ट गर्नुभयो भने तलकोमा आयो। अब यसलाई तपाईँले केही नगरिकन यो यसलाई क्लोज नगरिकन तलको क्लोज र माथिको क्लोज, तलको क्लोज नगरिकन फेरि सिडीलाई सेलेक्ट गर्नुभयो भने फेरि हामीलाई डेकोरेसनमा सिधै गएर फेरि ठ्याक्कै यस्तो गर्नुभयो भने सिडी आउने भयो है, डेकोरेसन हुने भयो। अब अघिको जस्तै गरेर यसलाई हामीले माथि लिएर जान सक्छौँ है। ल है, अब यसलाई हामीले यसरी हामी काम गर्न सक्ने भयौँ। ल अब तपाईँले यसलाई हेरेर यसरी आजको क्वेसनको जस्तै बनाएर गर्नु पर्यो है। ओके, अब बी मुभ गऱ्यो भने त्यहाँ अट्याच भयो पाएको थिएन हामीलाई, यो 30 भयो, यस्तो भयो भने यो आफै मुभ हुन्छ, हुँदै जान्छ होइन। अन्त डी पनि अट्याच भएको छ नि, डीलाई नै अट्याच गरौँ। कुन कुन भयो भएन भनेर हेर्नुपर्ने हुन्छ। अघि अट्याच गरेको थिएँ। ल अब त्यसरी गर्दाखेरि त्यो डीलाई हामीले लाइनमा लिनु पर्यो है, त्यहाँनिर अट्याच गर्नु बिर्स्यौँ। यहाँ जाँदाखेरि हामीले पोइन्ट अन लाइन अब्जेक्ट लिनुपर्छ यसरी लिँदाखेरि होइन। अनि यस्तो गऱ्यो भने अब यीको यस्तो आयो, यसलाई यीलाई हटाएर अनि यसलाई त किन हेरेर नेम मात्र राखौँ। अनि यसलाई र यसलाई जोड्यो भने, लाइनले जोड्यो भने ई र सीलाई लाइनले जोड्यो भने इसी भन्ने लाइन आउँछ। अनि यसलाई रिमुभ गऱ्यो भने डीलाई नै हटाऊ, अनि यसलाई पनि हटायो भने इजी भयो। अब मुभ गऱ्यो भने हुन्छ है। त्यो अट्याच गर्ने हो, पोइन्ट अन लाइन लियो भने यसरी जाँदै जाने। त्यो तलको अनि पहिलाको लाइन हो, त्यसलाई डिलिट गरे हुन्छ। यसलाई डिलिट गऱ्यो भने अब यहाँ यसलाई पनि प्यारल बनाइदियो। जस्तै अब्जेक्ट प्रोपर्टिजमा जाने अनि डेकोरेसनमा गएर प्यारल बनाउने है, किनभने हामीलाई त्यो ऐको भयो। अब यसले के गर्छ भने मल्टिपल तपाईँले एक्सको 23 हुँदा कति, अब एक्सको ठाउँमा अरू राख्दा कति, यो मुभ गर्दै जाँदाखेरि आफै मुभ पनि हुन्छ, प्यारल पनि फिगर पनि आउँदै जान्छ होइन। तपाईँले यस्तो गर्दै जाँदाखेरि यो मुभ हुँदै जाने। अब तपाईँले एउटा गऱ्यो होइन, अहिलेको जस्तै लग्यो, कपी पेस्ट गऱ्यो होइन, 32 आयो, अर्को लाग्यो लग्यो। अब एङ्गल तपाईँले बन्दै जान्छ, त ठुलो बनाउनु पऱ्यो, त साइज चेन्ज गर्नु पऱ्यो, तपाईँले एबीलाई यता लग्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भने आफैले चेन्ज गर्दै जाने भयो। अब कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँले अब होइन यस्तो गर्दाखेरि जस्तै यो यस्तो गर्नुभयो, तपाईँले एङ्गल ठुलो आयो, तपाईँले लिनुपर्ने भित्रको भने यहाँ अब तपाईँले एङ्गलमा सेलेक्ट गर्ने अनि यहाँ एङ्गल आउँछ। एङ्गल तपाईँले 0 टु 360 राख्ने, 0 टु 180 राख्ने, कति राख्ने हो, यसरी तपाईँ आफै आउँछ। यो आउँदाखेरि एक्स यताको लिने कि यताको लिने भन्ने कुरा तपाईँलाई हुन्छ। एक्स त हामी चेन्ज गरेर छैन नि, त्यो अनुसारको कताको एक्स हो त्यो मिलाउनु पर्ने हुन्छ। अनि यसरी तपाईँले गर्न सक्नुहुन्छ है। सो आजलाई यति नै गरौँ। केही छ तपाईँहरूको भने अब सुनौँ।